सभामुख महोदय, म आज संसद सचिवालयको गतिविधि हेर्दै थिएँ। एउटा कुरा खुसी लाग्यो, मेरो देब्रे साइडमा, सभामुखभन्दा देब्रे साइडमा क्यामेरा हुँदो रहेछ, त्यहाँ क्यामेराम्यान पनि बस्दो रहेछ, कर्मचारी पनि त्यतैतिर बस्दा रहेछन्। दाहिने साइडमा चाहिँ क्यामेरा मात्र रहँदो रहेछ, क्यामेरा पनि चल्दो रहेछ, कर्मचारी पनि बस्दैन र क्यामेराम्यान पनि बस्दो रहेछ। मेरो नाउँ आज त्यसै गरी टिपेट भयो, यतापट्टिको क्यामेरा नदेखेर होला। सचिवालयलाई धन्यवाद दिन चाहन्छु। क्यामेराले पनि काम गरे जस्तो लाग्दैन, केही दिनदेखि यहाँ क्यामेराम्यान पनि छैन। धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि हामी छलफल प्रारम्भ गर्दैछौँ। यो असाध्यै राम्रो कामको सुरुवात भएको छ। म नेपाल सरकार र गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अब कोही पनि नेपाली नागरिक नागरिकविहीन हुने अवस्था देशमा सिर्जना नहोस्, त्यसको अन्त्य होस्। कसैले पनि दोहोरो नागरिकता लिने परम्पराको पनि अन्त्य होस् र नेपालीले मात्र नागरिकता पाउने व्यवस्थाको सुरुवात होस्। यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। झन् म त अनुरोध गर्न चाहन्छु सभामुख महोदय, हामीले लोकतन्त्र प्राप्त गरिसकेपछि प्रत्येक जिल्लाको सदरमुकाममा पुगेर लिने नागरिकतालाई अझ यसलाई प्रत्येक स्थानीय तहमै दक्ष जनशक्ति त्यही ठाउँमा पठाएर त्यहीँबाट दिने व्यवस्था मिलाउन सकियो भने झन् उपलब्धि हुनेछ। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यति मात्र होइन, यान आर्यन र कतिपय बेलायती लगायत अन्य सेनामा गएका नेपालीहरू ठुलो सङ्ख्यामा छन्। उहाँहरू नेपालका बालबच्चाहरू नेपाली नागरिक नै हुन् भनेर चाहिरहेका छन्। यसलाई नेपाली नागरिकतै लिने व्यवस्थाका लागि के के गर्नुपर्छ त्यतातिर पनि पहल भए अझ राम्रो हुने थियो भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सर्टिफिकेट र नागरिकतामा त्यसै गरी अहिले लिएको परिचय पत्रमा एक दिनको मिति फरक भयो भने धेरै विदेशमा गएर दुःख पाउने पद्धति छ। त्यसलाई सहजीकरण सरलीकृत गर्न के गर्नुपर्छ त्यसका लागि पनि प्रक्रिया प्रारम्भ गरियोस् र त्यो बाटोमा गइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, वास्तवमा जसले 9 महिना पेटमा राखेर बच्चाहरू हुर्काएको हुन्छ, जन्माएको हुन्छ, त्यो आमालाई सम्मान गर्न नसक्ने, आमाको नाउँबाट नागरिकता दिन नसक्ने, आमालाई सम्मान गर्न नसक्नेले देशलाई र कसैलाई पनि सम्मान गर्न सक्दैन। पहिलो पटक आमालाई सम्मान गर्ने गरी नागरिकता प्रदान गर्ने व्यवस्था गरेकोमा म यो सरकार, गृहमन्त्री र सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले अघि पनि भने, जसले हामीले सम्मान गर्नुपर्ने, पहिलो पटक हामीले आमाले सम्मान गर्ने वातावरण सिर्जना गर्ने महिला प्रधान मुलुक मात्र होइन, हामीले देशमा संविधान जारी भएपछि पहिलो राष्ट्रपति बनायौँ, पहिलो सभामुख बनायौँ, पहिलो प्रधान न्यायाधीश बनायौँ, पहिला मुख्य सचिव बनायौँ, हामीले पत्रकार महासङ्घको अहिले पहिलो महिला सभापति बनायौँ र महिलाकै नाउँबाट नागरिक दिने काम पनि सुरुवात गरेका छौँ। यो सबभन्दा स्वागतयोग्य हो र यो सबैको बधाईको पात्र हुनुहुन्छ। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। यो नेतृत्व काम गर्ने शैली र पद्धतिप्रति म आभारी व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भने, अन्त्यमा ल भन्नै नै सकेँ सभामुख महोदय, अन्त्यमा हिजो पोखरामा भएको दुर्घटनामा माननीय उपप्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेल र पोखरा नगरपालिकाका महानगरपालिकाका मेयर धनराज आचार्य दुर्घटनामा परेर घाइते हुनुभएको छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यस्तो कुरामा सरकारले आगामी दिनमा सुरक्षाका लागि छानबिन गरेर के भएको हो र कसरी अझ सुरक्षित हुने, भिआइपी मात्र होइन सबै नेपालीहरू सुरक्षित हुने वातावरण सिर्जना होस्।
मान्य सदस्य, समय सकियो।
अन्त्यमा म एउटा मात्र कुरा गर्न चाहन्छु। आज मैले ताप्लेजुङमा कोही एउटा केबल कार बनाउने मान्छेलाई कालो मोसो बनाउनुपर्छ भन्दा कालो मोसो लाइयो भन्ने सुने। कोही लाउनु हुँदैन भन्दाखेरि गोली खानुपर्ने, लाउनु
मान्य सदस्य, समय सकियो।